अहिले सुरक्षाकर्मी संयुक्त रूपमा परिचालन भएर अहिले जुन दिउँसोको भन्दा अहिले चाहिँ नियन्त्रणमा आएको छ हैन। अहिले शान्ति सुरक्षामा चाहिँ थप प्रगति भएको छ। बिहान चाहिँ सामान्य थियो, त्यसपछि केही अलिकति आगजनीका घटनाहरू यस्ता घटनाहरू भएका थिए, तिनलाई अहिले रोक्नलाई अहिले धेरै हदसम्म रोकिएका छन्।
नेपाली सेना पनि आएको छैन?
हजुर, सेना यो कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू आदेश जारी गरेपछि नेपाली सेना सबै संयुक्त सुरक्षा टोलीको परिचालन भएको छ।
जस्तो घटना एउटा जिल्लामा भए पनि यसको चाहिँ अलिकति कटाक्ष चाहिँ अरू जिल्लामा पनि देखिएको छ। सिरामा पनि यही घटनालाई लिएर चाहिँ आन्दोलन चर्किएको छ नि।
हजुर हजुर, यो घटना नै अब त्यस्तो रूपमा भएको छ, जस्तै यो देवानगञ्ज वार्ड नम्बर 3 मा भएको घटना, त्यो शिवालय मेला स्थलमा डिजेबाट चाहिँ चर्को हिन्दू भजन बजाएको होइन, अनि त्यो मुख्य बजार क्षेत्रमा राखिएको मुस्लिम धर्मजनले झन्डा पताका हटाएको अलि अगाडि, तर सोही स्थानमा चाहिँ हिन्दू धर्मजनले झन्डा पताका राखिएको विषय उठान भरी यो हिन्दू र समुदाय र मुस्लिम समुदायका युवाबीच विवाद उत्पन्न भएको थियो र झडप भएको थियो होइन। अनि अहिले चाहिँ यो उक्त झडप नियन्त्रणमा स्थानीय सुरक्षा युनिटबाट परिचालित नेपाल प्रहरीका प्रहरी निरीक्षक सहितको 10 र सशस्त्र प्रहरी नेपालको 5 जना सुरक्षाकर्मी भिडबाट चाहिँ प्रहार, ढुङ्गा, बोतल लगायतले गम्भीर घाइते भए पश्चात नेपाल प्रहरीले 3 राउन्ड र सशस्त्र प्रहरी बलले 20 राउन्ड हवाई फायर गरेको थियो। उक्त घटनामा दुई पक्ष अनियन्त्रित भिडका क्रियाकलाप नियन्त्रणका निम्ति थप मद्दतीका लागि सदरमुकाम अन्य स्थानबाट परिचालित सुरक्षा जनशक्ति घटनास्थल पुग्न अगावै 10 जना व्यक्तिहरूलाई गोली लागि घाइते भएको सूचना प्राप्त भएको थियो। गोली लागेका मध्ये एकजना व्यक्तिको उपचारको क्रममा अस्पतालमा दुःखद निधन भएर यो घटना यो भएको थियो। त्यो घटना पश्चात आजको आन्दोलन भएको थियो। त्यसको लागि हामी यहाँ जिल्ला सुरक्षा समितिको बैठक बेलुका आज बिहान 12:30 बजे बसेर कर्फ्यू र निषेध आदेश जारी गरिएको छ।
हजुर, जस्तो अन्तिममा चाहिँ अब आज सम्भवतः आज साँझ काठमाडौँमा पनि सुरक्षा समितिको बैठक बस्दैछ, गृहमन्त्रीले पनि बोलाउनु भएको छ। यो घटनाको सामने कहिलेसम्म हुने अपेक्षा राख्नु भएको छ?
यसको समाधान चाँडै नै हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। भर्खरै हामीले 1 घन्टा अगाडि सर्वपक्षीय बैठक, सर्वदलीय सर्वपक्षीय बैठक राखेका छौँ। उक्त बैठकले सबैले आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। मलाई लाग्छ यो चाँडै नै समाधान हुन्छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।